प्रेमदेवीहरूका लागि पवित्र प्रसाद बनोस्। मेरो 24औं जन्मदिनको अवसर पारेर हजुरबुवा र हजुरआमाले यो घर मलाई उपहार दिनुभयो। जुन घरमा मेरा बाबा आमा, म र भाइ बस्थ्यौँ सँगै केही समय। मलाई धेरै कुराहरू याद छैनन्। उहाँहरूको मृत्यु पनि म त्यति सम्झिन्न। मलाई मेरी आमाको आँखा र परेली याद छ, ओठ याद छ, निधार र सानो गोलो टीका याद छ। उहाँको मसिनो बोलीले बोलेका केही शब्दहरू पनि कानमा गुन्जिरहन्छन्। बाबाको त मलाई चर्को बोली अनि उहाँको चम्किलो दाँत याद छ, अनि उहाँले लगाउने सेतो सर्टको पनि याद छ। बाबाको मृत्यु भएको कुरा हजुरआमाले मलाई सुनाउनु भएको थियो। मलाई काखमा राखेर हजुरआमा असाध्यै रुनुभएको थियो त्यति बेला। उहाँ रोएको बेलामा म पनि रोएकी थिएँ। हजुरबाबाले मम्मी र बाबाको ठुलो फ्रेमवाला फोटोमा माला लगाइदिनु भएको थियो। हजुरआमा दिनदिनै बत्ती बाल्नुहुन्थ्यो त्यो फोटोको अगाडि। सानो तामाको कलशमा जल भरेर मलाई राख्न लगाउनुहुन्थ्यो अनि ढोग्न लगाउनुहुन्थ्यो। यो चाहिँ मलाई याद छ। हजुरबुवा र आमाले यति माया र जतनले हुर्काउनु भयो कि हामीले हाम्रो बाबा आमा नै उहाँहरू नै हुनुहोला भनेर सोच्थ्यौँ। धेरै पछि उहाँहरूले नै हामीलाई बाबा मम्मीको फोटो देखाएर चिनाउनु भएको थियो। भाइले त अझै पनि उहाँहरूलाई नै बाबा आमा भन्छ। घर उपहार पाएको खुसी भन्दा पनि यो घरभित्र छिर्न पाएकोमा खुसी थियो मन। उमेर बढ्दै गएपछि र विवेक भरिँदै गएपछि यो टुहुरो मनले बाबा आमा खोज्दो रहेछ। जति माया पाए पनि अरू साथीभाइहरू मम्मी बाबाको काखमा रमाएको देख्दा यो मातृत्व र पितृत्वको भोको मनले त्यो ममत्व खोज्दो रहेछ। त्यो ममत्वको छारीमा रमाउन खोज्दो रहेछ मन। मम्मी बाबा त यो जन्ममा पाउँदिनँ, अब मेरो भाग्यमा मम्मी बाबाको साथ र माया लेखेको रहेनछ। तर पनि छोरी भएको नाताले उहाँहरूको सम्झनामा डुबेर भावनाका शब्द सुमन अर्पण गर्न चाहन्थे। कोलाहलभन्दा पर शान्त र पवित्र ठाउँमा उहाँहरूको तस्बिर हेरेर आँसुको तर्पण दिन चाहन्थे। म घरभित्र पस्दा एक्लै थिएँ। मैले एकान्त खोजिरहेकी थिएँ। पहिलोपल्ट ढोका खोल्दा मुटु भुक्क भयो। भित्रबाट कोही निस्किन्छ कि? मम्मी झुसुङ्ग निस्किनुहुन्छ कि? छोरी भनेर बोलाउनुहुन्छ कि? तर यो त भ्रम मात्रै थियो। जब ढोका खोलेर भित्र प्रवेश गरेँ, पुरानो तर मधुरो सुवासले अँगालो मार्यो मलाई। कतै पहिले नजिकैबाट सुँघेको जस्तो सुगन्ध सुवास थियो त्यो। कोठाको हप्प तातोले मेरो आँखा पनि बाफिए। वर्षौँ पहिले एकपटक हेरेको पुरानो चलचित्रको जस्तो हरेक दृश्य र वस्तुले मलाई सम्झनाको सागरमा डुबाउन थाल्यो। म भावुक भएँ, म पग्लिएँ, म गलेँ, म हराएँ। मातृत्वको प्यासले सुक्खा र खोक्रो पारेको मेरो छातीमा मेरी मम्मीले फेरेको सासका अणु अणु भरिए झैँ लाग्यो मलाई। वर्षौँ पहिले मेरा कोमल औँलाहरूमा छुने न्यानो चुम्बन र बाफिलो सासले न्यानो बनायो मलाई। धेरै बेर रोएपछि मन अलि हल्का भयो। आफैलाई जबरजस्ती सम्हालेँ मैले। मनलाई सम्हाल्न चाहिँ सिपालु नै छु म। मेरो मनलाई मात्र होइन, हजुरबुवा, हजुरआमा र भाइलाई पनि सम्हाल्दै आएकी छु मैले। उमेरले कलिलै भए पनि परिस्थितिको टकरावले र मातृत्वको अभावको एहसासले सायद मजबुत बनाएको छ मलाई। म उठेँ, माकुराको जालोहरू फालेँ, भुइँको धुलो बढारेर सफा बनाएँ, बिस्तराको तन्ना निकालेर टकटकाएँ। अर्को तन्ना फेर्न मन थियो, यताउति खोजे भेटिनँ। सामुन्ने दराज देखेर उतै लम्किएँ। दराजको घर्रामै साँचो रहेछ। दराज खोलेँ। दराजमा कपडा लथालिङ्ग थियो। बाबा मम्मीसँग छुट्टिएको वर्षौँपछि आज आमा बाबाको कपडा स्पर्श गरेँ मैले। मम्मीको निलो गाउन झिकेर लगाएँ। मायाले, जतनले, सम्मानले र निकटताको चाहनाले। यस्तो लाग्यो म मम्मीको न्यानो अँगालोमा लुपुक्क समेटिएकी छु। बाबा मम्मीको कपडा पट्याएर जतनले राखिदिएँ। दराजको सबै ढोका खोल्दा पनि तन्ना भेटिनँ। दराज सफा गर्दै सामानहरू मिलाउँदै गएँ। जति भित्र खोल्दै जान्थेँ उति उति मन धर्किँदै जान्थ्यो। मैले सोच्दै गएँ, म त कति अभागिनी छोरी रहेछु। मम्मी हुँदा जानिनँ, जान्ने अवस्थामा मम्मी भनेर राम्ररी बोल्न पनि पाइनँ। दुःखको सागरमा डुबेर हुर्काउनु भयो, तर आफू सक्षम भएपछि उहाँलाई सुख दिन पाइनँ। मम्मी आजसम्म बाँचेकी भए, बाबा बाँचेको भए। मनमा अनेक कुरा खेलाउँदै सबै सामान मिलाउँदै यथास्थानमा राख्दै गएँ। दराज मिलाउँदै गएँ। सामानहरू झिक्ने राख्ने गर्दै थिएँ।
एउटा राम्रो ऱ्यापिङ गरेको एउटा बक्स मैले देखेँ। बाहिर स्टिकरमा ठूलो रातो अक्षरमा प्रेमदेवी लेखिएको थियो। त्यो बक्स जतनले निकालेर दराज बन्द गरेँ। त्यही नजिकै कुर्सीमा बसेर खोल्न थालेँ। खोलेर हेर्दा भित्र दुईवटा सामान्य कापी मात्र। म त अचम्म परेँ। कसको कापी होला? किन ऱ्याप गरेको होला? कसले राखेको होला? बाबाको हिसाब किताब पो हो कि? हिसाब किताबलाई यसरी ऱ्याप गरेर किन राख्नुभयो होला? फेरि प्रेमदेवी लेखेको छ। मैले अलि मोटो र अलि पुरानो चाहिँ कापी खोलेर हेर्न थालेँ। कापीको कभरभन्दा भित्र पहिलो पानामै डायरी भनेर लेखिएको थियो। मिति, बार, गते, महिना, साल सबै। कसले लेखेको होला यो डायरी? म पढ्दै गएँ, अगाडि पानाहरू फर्काउँदै गएँ। जति पढ्दै जान्थेँ मेरो मनमा यो डायरी मम्मीकै हो भन्ने भान हुन्थ्यो। कापी जति अगाडि फर्काउँदै जान्थेँ मम्मीको मुहार पुरानो तस्बिर बन्दै र सजिँदै जान्थ्यो। आहा, सुन्दर जीवनको स्वर्गीय सुरुवात कुनै चलचित्रको दृश्य जस्तै। त्यो प्रेममय जीवनको प्रस्तुति पढ्दा मम्मीको डायरी होइन कि जस्तो पनि लाग्थ्यो। त्यति मन पराएर अनि माया गरेर बिहे गरेको बाबाले मम्मीलाई त्यसरी, अह होइन होला, त्यस्तो अपूर्व प्रेम कसरी त्यस्तो भयो? त्यति सफल र सुखी दाम्पत्य जीवनको अन्त्य पनि दुःखद र कारुणिक कसरी भयो? त्यति दुःखद कसरी भयो होला? त्यति राम्री मेरी मम्मीलाई छोडेर बाबा अर्कैसँग किन सल्किनु भयो? म त पढ्दै गएँ, डुब्दै गएँ। त्यत्रो घर मैले एक्लै सफा गरेँ, सजाएँ, बगैँचा पनि गोडमेल गरेँ। जब मलाई थकाइ लाग्थ्यो, हातहरू चल्न मान्दैनथे, मैले आफैलाई आफैलाई ऊर्जा दिन्थेँ। मैले सोच्थेँ, म कुनै मन्दिर सजाउँदैछु, सफा गर्दैछु। चिटिक्क पारेपछि म त्यहाँ दुईवटा मूर्ति स्थापना गर्नेछु सँगै, बाबा र मम्मीको। त्यो उत्कट इच्छाले मनलाई थकानलाई भगाएर, मनलाई फकाएर निरन्तर काममा डटिरहेँ म। मलाई सघाउन हजुरबुबा हजुरआमालाई पनि आउन दिइनँ। मेरो बानी उहाँहरूलाई थाहा नै छ, कुनै पनि काम आँटेपछि छोड्दिनँ थिएँ मैले बिचमा। नभन्दै 5 दिनका दिन मैले सम्पूर्ण घर चिटिक्क पारेर सकेँ। साथसाथै मम्मी र बाबाको डायरी पनि पढेर सकेँ। म दिनभरि घरको काम गर्थेँ, राति 12-1 बजीसम्म बसेर त्यही डायरी पालो गरी गरी पढेर बस्थेँ। कहिले बाबाको त कहिले मम्मीको। वास्तवमा ती डायरी डायरी मात्र थिएनन्, जीवनका वास्तविकता, प्रेम, मिलन, बिछोड, धोका, साङ्गो पाङ्गो जीवनका अभिव्यक्ति थिए। मम्मीको डायरी पढ्दा यस्तो लाग्थ्यो मेरो मम्मीको मुखबाट म उहाँको जीवनको कथा सुनिरहेकी छु। बाबाको डायरी पढ्दा यस्तो लाग्थ्यो उहाँको पश्चातापको ज्वालाको विस्फोट हेरिरहेकी छु लाचार बनेर। पढ्ने क्रममा म कति रोएँ, कति छटपटिएँ, कति कहालेँ, कति भताभुङ्ग भएँ, तर आफै सम्हालेँ, हिम्मत हारेन। मेरै मम्मीको सपनाको कसम, म हार्दै हारिनँ। जब डायरी पढेँ म सम्पूर्ण परिचित भएँ मेरी मम्मीको जीवनको यथार्थसँग। सग्लो रूपमा समर्पित भएँ मेरी मम्मीमा। म डुबेँ उहाँको हरेक पीडाका गहिरा तालहरूमा, व्यवस्थाका डरलाग्दा खाडलहरूमा, दुखे उहाँको विरहको बिरामी हृदयको घाउहरूमा र हराएँ उहाँको जीवनको अन्तिम लडाइँहरूमा। कलियुगमा प्रेमको पाठ पढाउन जन्मिएकी मेरी आमालाई मैले त्यो प्रेमदेवीको उपमा दिएँ। प्रेमको नाउँमा अमर हुने जतिसुकै भए पनि आजसम्म प्रेमलाई अमर राख्न तपस्या गर्दा गर्दै मर्ने सायद उहाँ नै जस्तो लाग्यो आफूलाई। सुनेकी थिएँ प्रेम अविजय शक्ति हो, तर आज मलाई यस्तो लाग्न थाल्यो प्रेम त प्राण हो, जीवन हो। यदि सकिन्छ भने सच्चा प्रेम गर्नु, नसके कच्चा प्रेम चाहिँ कदापि नगर्नु। जसरी कच्चा वैद्यको मात्राले यमपुरी पुर्याउँछ, त्यसरी नै कच्चा र नक्कली प्रेमले मेरी मम्मी जस्ता संवेदनशील हृदय बोकेका प्रेमदेवीहरूको लागि प्राणघातक बनिदिन्छ। मैले मम्मीको डायरी सँगसँगै बाबाको डायरी पनि पढेँ। मम्मीको जस्तो मितिसहित र नियमित डायरी चाहिँ थिएन बाबाको। मम्मीको डायरी पढेपछि र डाक्टरले मम्मीको रोग र जीवनको अन्तिम चरणको बोध गराएपछि आफूबाट हुन गएका गल्ती, अपराध र धोकाप्रति आत्मग्लानीका प्रस्तुति नै थिए ती भावनाका गुच्छाहरू। आजसम्म मैले सुनेका कुराहरूको आधारमा मम्मीको मृत्युको कारण बाबालाई नै ठानेकी थिएँ। मेरो मनमा बाबाप्रति सकारात्मक सोच थिएन। जब उहाँको डायरी पढेँ मलाई उहाँको सूक्ष्म मूल्याङ्कन गर्ने अवसर प्राप्त भयो। मलाई यस्तो लाग्यो मेरी मम्मीको मृत्युको भागीदार 100% बाबा मात्र होइन रहेछ। हो, धोका र हेलचेक्राइ उहाँबाट प्रशस्त भयो, अपराध उहाँबाट भयो, तर तैँले अपराध गरिस् भनेर औँलाउने, कायम गराएर ठाउँमा ल्याउने कोही भएन।
यो काम एक्लै श्रीमतीको मात्रै नभएर घर परिवार, आफन्त लगायत सम्पूर्ण सम्बन्धित सम्पूर्णको, सबैको हो। मेरा घरका हजुरबुवा हजुरआमा, मामा घरका हजुरबुवा हजुरआमा, अरू आफन्तहरूले समयमै उहाँलाई सजग बनाउनु भएको भए, जसरी हुन्छ सही बाटोमा ल्याउने प्रयास गरेको भए। हुन त एकजना जिद्दी र अर्को अहङ्कारी मानिससँग कसैको जोड चल्दैन। सायद मेरी मम्मी अलि जिद्दी नै हुनुहुन्थ्यो होला, तर अहङ्कारी चाहिँ होइन। अहङ्कारीपन त सायद बाबामा थियो। हजुरआमाले भन्नुहुन्थ्यो, मम्मीले जिद्दी गरेरै बिहे गर्नुभयो। बाबाको प्रेम कम भएको आभास पाएपछि पुनः प्राप्तिका लागि पनि उत्तिकै जिद्दी गर्नुभयो। उहाँको मनले बाबाको प्रेम प्राप्तिका लागि गरेको जिद्दी नै सर्वघातक सिद्ध भयो, उहाँका लागि पनि र हाम्रा लागि पनि। अलिकति मन ढल्काएर हामीप्रति पोखिदिएको भए। जतिसुकै आदर्शका कुरा गरे पनि, नियम कानुनको कुरा गरे पनि मन त आखिर मनै हो, मान्दैन होला। मम्मीको कोमल मनमा बाबाको प्रेम बाहेक कुनै चिजले प्रवेश नै पाएन। त्यही प्रेमको अभावमा डिप्रेसनको बिरामी बन्नुभयो। बिस्तारै बिस्तारै सबैसँग टाढिएर सदाका लागि अस्ताउनु भयो। प्रेमको प्यासले नै उहाँलाई मृत्युको मुखमा धकेलिदियो। उतातिर बाबा पैसा र वैँसको पछि दौडिँदा दौडिँदै आफ्नो आत्माभित्र को छ, के छ, आफ्नो वास्तविक खुसी केमा छ त्यसको पहिचान नै नगरे जीवनको यात्रामा नवसिकारु खेलाडी झैँ भौतारिँदा भौतारिँदै आफ्नो सबैभन्दा बहुमूल्य मणि हराएर मूल्यहीन हुनु पर्यो, अपमानित हुनु पर्यो, जीवनदेखि नै हार खानु पर्यो, कति घृणा र तिरस्कार सहनु पर्यो, पश्चातापको आगोमा जली जली मर्नु पर्यो। प्रेम आदर्श कुरा हो, तर जीवन आदर्श बनाउन कठिन छ। जीवनलाई आदर्श प्रेमले सजाउन ठिक छ, तर जीवनलाई नै प्रेम जस्तो आदर्श बनाउन खोज्दा दुर्घटना हुँदो रहेछ। मेरी मम्मीको त्यही चाहनाले जीवनलाई सफल बनाउनुको सट्टा पीडाले सर्लक्कै निल्यो। मम्मीको अभावले बाबालाई निल्यो, बाबा र मम्मीको अभावले म र मेरो भाइको जीवन टुहुरोपनको पीडाले निल्यो। प्रेमका अनेक रूप हुँदा रहेछन्। एउटा रूपबाट प्राप्त हुन नसकेको प्रेमको रित्तो भाँडो अर्को रूपबाट प्राप्त गरेर भरिलो पार्न सक्नु पर्दो रहेछ, सन्तुष्टि लिन सक्नु पर्दो रहेछ। यदि मेरी मम्मीले पनि पति प्रेम कम हुँदा सन्तानप्रतिको प्रेमले भरिलो बनेको भए, या त आफ्नै आमा बाबाको प्रेमले भरिलो बनेको भए, आफ्ना सपनाका मुनाहरूलाई प्रेम गरेको भए। हुन त भन्न र सम्झाउन त सजिलो छ, जसले भोग्यो उसैलाई थाहा हुन्छ प्रेम पनि पीडा पनि। यो मेरो डायरी होइन, यो त बाबा मम्मीको डायरी पढिसकेपछि मेरो मनमा उब्जिएका विचारहरूको उतार चढावको प्रस्तुति मात्र हो। जुन कुरा एउटी छोरीको हैसियतले म मेरी मम्मीलाई सम्झाउन चाहन्थे, मेरो बाबालाई सम्झाउन चाहन्थे, तिनै भावनाको गुच्छा मात्र हो। साँच्चीकै भनौँ भने डायरी पढ्दा पढ्दै म भित्र विचारको मूलको ज्वालामुखी जस्तै उठ्थ्यो र चिच्याएर सम्झाउन मन लाग्थ्यो, कहिले मम्मीलाई त कहिले बाबालाई। यसो होइन, यसो नगर्नुहोस्, यता हेर्नुहोस्, त्यता नजानुहोस्, त्यस्तो नसोच्नुहोस्, हामीलाई हेर्नुहोस्, यस्तै यस्तै। तिनी गुम्सिएका विचारहरू पोखिएका मात्रै हुन्। मम्मीको जीवनको उत्तरार्ध पढ्दा म रोएँ असाध्यै। रुँदा रुँदै म समाजसँग सम्बन्धित निकायसँग गुहार माग्न चाहन्थेँ, न्यायको ढोका ढकढक्याउन चाहन्थेँ, तर समय धेरै बितिसकेको थियो। तिनी अव्यक्त र दमित भावनालाई बाबाको डायरीको खाली पानामा थपेकी मात्र हुँ। घरबेटी दिदीले जुन सहयोग, सद्भाव र आत्मीयता देखाउनु भयो त्यो पूजनीय, सराहनीय र अनुकरणीय छ। उहाँ अहिले छोरासँग विदेश नभएको भए म जसरी भए पनि भेट्थेँ। मैले आजसम्म मेरो हृदयमा कोरेको उहाँको चित्रमा उहाँसँग प्रत्यक्ष भेटेर सुन्दर रङ भर्थेँ। उहाँसँग मुनाको ठेगाना सोध्थेँ। एकपटक मुनालाई भेटेर दुईवटै डायरी देखाउँथेँ र भन्थेँ, देख्नुभयो प्रेमको वास्तविकता, मेरो बाबाको वास्तविक प्रेम, उहाँको आत्मीय सम्बन्ध र सच्चा प्रेम मेरी मम्मी गौरीसँगै थियो। उहाँलाई बहकाउने तपाईँ हो। अबका सातौँ जन्मसँगै जिउने कसम खाएर बाबा पनि मम्मीसँगै जानुभयो। शारीरिक प्रेमको लोभ देखाएर प्रगति गर्न खोज्ने तपाईँ जस्ता विषालु किरालाई सजाय दिलाउनुपर्छ। हाम्रो जीवनमा घटेको यति ठूलो दुर्घटनाको सूत्रधार वास्तवमा तपाईँ नै हो। क्षणिक सफलता र मस्तीका लागि अर्काको उर्वर स्वर्ग उजाडेको महापाप लाग्छ तपाईँलाई। सुन्न त मुना उतै पहाडतिर फर्किरे। उसको पहिलो लोग्नेले छोडेपछि आमा बाबुले उतै बोलाएर दोस्रो बिहे गरिदिए रे। लोग्ने जड्या परेर घरै नगई माइतैमा बस्दछ रे। उसलाई एड्स लागेको थाहा पाएपछि गाउँलेहरूले उसको परिवारलाई नै समाजबाट सम्पर्कविहीन पारेका छन् रे भन्ने सुनेकी थिएँ। तैपनि मेरो मनमा उसप्रति उब्जिएका दुई चार वचन हुत्याएर फर्किने इच्छा थियो। दिन त दैवले पनि दिएछ उसलाई आफ्नो कर्मको फल।
एड्सका जीवाणुहरू शरीरमा पालेर बस्नु परेपछि जीवन त पीडाको महासागर नै भयो होला नि। त्यत्तिका पढेलेखेकी महिलाले पक्कै सम्झे होली कर्मको फल। गोलो पृथ्वीमा घुम्दै फिर्दै भेट भएछ भने मैले पनि सम्झाइदिउँला, कर्म अनुसारको फल मिलेछ नि भनेर। मैले जीवनमा दुःख त पाइनँ। हजुरबुवा र हजुरआमाले माया मायामा हुर्काउनु भयो। हजुरबुवाले मलाई कानुनी विषय पढ्न लगाउनु भयो, मैले पनि मन लगाएर पढेँ। मैले कसम खाएकी थिएँ, मेरी मम्मी जस्ता निरीह, विवश र पीडित महिलाहरूको लागि म चाहिँ केही गर्नेछु, लड्नेछु म उहाँहरूको न्यायका खातिर। प्रेमले घाइते बनाएका लागि, प्रेमले तडपिएकाहरूका लागि र आफू हारेर अरूलाई जिताउनेहरूका लागि पनि म लड्नेछु। मैले ल पढ्नुको उद्देश्य पनि त्यही थियो, सायद हजुरबुवाको पनि। मेरो हजुरबुवा र हजुरआमा मेरा लागि भगवान सरह नै हुनुहुन्छ। उहाँहरूको आशीर्वादले नै यति सानो उमेरमा अधिवक्ता बन्न सफल भएँ। मेरो भाइ मभन्दा उमेर र नाताले दुवै सानो छ। म उसका सामु असल अभिभावक बनेर पेश हुनुपर्छ। हजुरबुवा हजुरआमा बुढाबुढी भइसक्नुभयो। यो घर मेरो मन्दिर हो। बाबा मम्मीको मूर्तिको अर्डर दिइसकेकी छु। दुईवटै डायरीलाई सुन्दर कभरसित ठुलो चाँदीको बाकसमा सँगै जोडेर राखिदिएकी छु। त्यो बाकसमा राख्नुभन्दा पहिले त्यसको प्रिन्ट निकालेर राम्रो पुस्तक पनि बनाइसकेँ। जीवनमा 23 वर्षमा गर्न सकेका काम मैले 23 दिनभित्रै गरेँ। मम्मी बाबाको सेवा गर्न नपाएर, उहाँहरूको माया नपाएर अमिलिएको र धमिलिएको मनलाई केही केही सङ्लिने र सुस्ताउने मौका मिलेको छ। यो पुस्तकको बाहिरी कभरमा मम्मी र बाबाको बिहेको सुन्दर तस्बिर छ। शीर्षक चाहिँ मम्मीकै नामबाट राखेको छु। अब छिट्टै नै यसको विमोचन गरेर म देशभरि यो पुस्तक फिजाउनेछु। विद्यालय र कलेजका विद्यार्थीहरूको हात हातमा पुर्याउनेछु। यो एउटा सामान्य पुस्तक मात्र नभई यसको प्रेमको दुरुपयोगले निम्त्याएको दुर्घटनाको सजीव चित्र पढ्न सकिन्छ यसमा। त्यति मात्रै नभई जीवनमा घट्ने दुर्घटना र त्यसबाट पार पाउन प्रेमको सदुपयोग गर्नु, जीवनलाई मूल्यवान बनाउनका लागि कस्तो बाटो चाल्नु पर्दो रहेछ, कसरी हिँड्नु पर्दो रहेछ भन्ने तथ्यको सङ्ग्रह नै भने पनि हुन्छ। नारी र पुरुषको सम्बन्धलाई कसरी अनमोल बनाउन सकिन्छ, प्रेमिल बनाउन सकिन्छ, कसरी जीवन सफल पार्न सकिन्छ, त्यसका उपायहरू भेटिन्छन्। दुर्घटना घट्नै नदिने र घटिहाले पनि चोट शान्त पार्न सकिने मूल मन्त्रहरू पनि भेटिन्छन्। प्रत्येक युवा युवतीले पुस्तक पढ्न पाए भने अबका प्रेमदेवीहरू प्रेम दानवको दाराले धसिएर घाइते हुने छैनन्, मर्ने छैनन्। मेरो पहुँचले भ्यायो भने विश्वविद्यालयका विद्यार्थीले पनि पढ्न पाउने बनाउनेछु। यो मेरो कर्तव्य हो। संसारका सबै ज्ञान र विज्ञान पढे पनि जसले प्रेम ज्ञान र जीवन विज्ञान पढ्दैन त्यो शून्य बराबर नै हुन्छ। हजुर हो, सबै ज्ञान र विज्ञान जाने पनि प्रेम ज्ञान र जीवन विज्ञान जान्दैन भने त्यो शून्य नै हुन्छ। यस्तै शाश्वत प्रेम ज्ञान र जीवन विज्ञान पढ्न पाउनु भएको भए, जीवनको यथार्थको बोध गर्न सक्नुभएको भए मेरी मम्मीको जीवन दुर्घटित हुने थिएन। हाम्रो संसार यति उजाड र रित्तो हुने थिएन पक्कै। त्यो डायरी यो किताब बन्यो, भोलि पाठ्य विषय बनोस्, पाठ्य पुस्तक बनोस्, सिनेमा बनोस्, उपन्यास बनोस् या जीवन जिउने सिकाउने दर्शन र आदर्श बनोस् या त अन्य कुनै अनमोल विषय। तर म चाहन्छु यो पुस्तक सम्पूर्ण मानव जातिको जीवन यात्राका लागि आवश्यक पर्ने बाटो खर्च बनोस्। जीवनका समस्या र पीडाहरू पचाएर जीवन जिउने सूत्र बनोस्। गन्तव्यको दिशा निर्देश गर्ने कम्पास बनोस्। जीवनको नयाँ महादेश बनोस्। पिरतीको बस्तीमा झलमल लाग्ने न्यानो घाम बनोस्। जीवनको आँगनमा टह टह लाग्ने शीतल जुन बनोस्। कमजोर र शुष्क पलहरूमा मानव जीवनलाई शक्ति दिने पोषक तत्त्व बनोस्। प्रेमको यथार्थ महादेश पत्ता लगाउने प्रेमिल कोलम्बस बनोस्। प्रेम देवीहरूलाई अर्पण गर्ने पवित्र प्रसाद बनोस्। पवित्र प्रसाद बनोस्। प्रेम देवीहरूलाई अर्पण गर्ने पवित्र प्रसाद बनोस्।